हेलो गाइस, गुड इभिनिङ सबैजनालाई है। धेरै दिन बादमा आज फेरि सानो अपडेट लिएर आएको छु है त है। धेरै दिन भयो भ्लग बनाउनु टाइमै पाएको थिएन है, कामहरूले गर्दाखेरि साथीभाइ। अनि यस्तै छ, अहिले बर्खा छ है, पानी चाहिँ त्यति साह्रो परि चाहिँ हालेको छैन, तर अब मौसम यस्तै हुन्छ, पानी हजुर दाजु, पानी पर्छ हो, रहन्छ, घाम लाग्छ। र साथीभाइ अस्तिदेखि मैले भ्लगमा दिँदै थिएँ है, जुन चाहिँ बनिँदै गरेको नयाँ सप मैले जोडेको छु होइन, एउटा सानो गाउँमा रेस्टुरेन्टको खाँचो भएर रेस्टुरेन्ट। र अहिले चाहिँ यति चाहिँ बनिँदैछ साथीभाइ, कम्प्लिट चाहिँ भइसकिहालेको चाहिँ छैन होइन। यतिको चाहिँ बनिँदैछ साथीभाइ, नयाँ अपडेट है। अब यस्तो देखिन्छ, कलरहरू चाहिँ यस्तो गरिदिएको छु है। सायद कस्तो लाग्यो साथीभाइहरू कमेन्टमा बताउनुहोस् है त ल। र यो टर्निङ भयो, यहाँबाट चाहिँ यस्तो देखिन्छ है। 15-20 जना आँट्ने चाहिँ छ अहिले, यतिको छ, अलिक कम्प्लिट भएको छैन। यो दैलोतिर बिटिङहरू होइन लगाएको छुइनँ, मुनितिर कति फिनिसिङ दिनु बाँकी छ, यहाँ सिँढीहरू बनाउनु बाँकी नै छ। आज चाहिँ यति दिएँ साथीभाइ, अपडेट चाहिँ भ्लगको अपडेट चाहिँ दिएको तपाईँहरूलाई होइन। अगाडिबाट चाहिँ यहाँ हेर्छ, यो चाहिँ हाम्रो सेल्फी सिटोङ आलडाँडा आउनुभयो भने बिरिकबाट आउँदाखेरि ठक्कै 8 किलोमिटर माथि पर्छ है। यहाँनिर चाहिँ सबै कुरो राख्ने कोसिस चाहिँ गर्दैछु है त साथीभाइ। कस्तो लाग्छ साथीभाइ? आज दिनभरि हेर्नु नै, दिनभरि नै निकैले गर्दाखेरि नै कम्प्लिट गर्नु साह्रो पऱ्यो त। अगाडि चाहिँ यस्तो ओपन चाहिँ भ्यूको लागि क्या, भ्यू राम्रो आओस् भनेर है। त्यो माथि माथि ग्यापहरू चाहिँ पुर्नै छ होइन। दुःख सुख यता भित्रबाट चाहिँ यस्तो यस्तो छ है त साथीभाइ, भित्र चाहिँ है साथीभाइ, भित्र चाहिँ यस्तो छ है, भित्र चाहिँ यस्तो देखिन्छ, यसरी बनाएको छु। अब यसमा मजाले कार्पेटहरू जान्छ है। भित्रको अझै डल्लै कामहरू बाँकी चाहिँ छ साथीभाइ। पर्खिनुहोस् न, म भित्रै गएर देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ लक सक छैन, हेर्नुहोस् है, गोर्खे लकमा छ है। यो चाहिँ अर्ग्यानिक लक हुन्छ, पतञ्जलि लक यसलाई भन्छ, बाबा रामदेवको पतञ्जलि लक है। नयाँ ताजा कलर छ त साथीभाइ, आम्माम कलर जाँदैन रहेछ हो, त्यो लाउनु टाउको दुख्दो रहेछ नि कलर क्या। र यस्तो देखिन्छ साथीभाइ भित्र चाहिँ है। अब यहाँनिर अझै डेकोरेसन आउँछ, डेकोरेसनहरू आउँछ होइन। यहाँबाट तपाईँहरूले यसरी बसेर यो भ्यूहरू मजाले देख्न सक्नुहुन्छ मजाले होइन। भुइँमा त बस्नु होइन, यति गरौँ म क्यामेरा सरी। यस्तो भ्यू चाहिँ ए साथीभाइ यतिको चाहिँ बनियो आज 6-7 दिनमा है, बेसी भएको छैन साथीभाइ, म त बङ्गी बङ दिइहाल्छु त फेरि।
पापा, एउटा मिट मसला दिनुहोस् न।
भन न। लानु। त्यस्तो छ साथीभाइ, मान्छे थकै भयो। अब यो मान्छेले सुरु गर्यो हप्ता दिनमा सकिहाल्छ भने जस्तै क्या हो। हुन त म अत्तालिएको चाहिँ होइन, तर काम चाहिँ छिटै गर्छु होइन। र मजबुत पनि हुन्छ, सबैले भन्छ यी अरूको त्यसरी गर्दा हल्लिन्छ नि साथीभाइ, डाउटै छैन, यहाँ दुईवटा हात्ती सुताउँदा पनि हुन्छ त्यस्तो खालको होइन। क्यालकुलेसन म्याथमेटिक्स सबै लाउनु पऱ्यो नि त होइन। अब अलिअलि पढेको त्यहाँ लाउनु पऱ्यो नि त यस्तैमा। यति भयो साथी, यस्तो भयो साथीभाइ, दुई भाइले गरेको हो। यति कलर चाहिँ अब भित्र बाहिर 2 दिन लाग्यो। यसको कलरहरूमा पनि कलर महँगो रहेछ हो, हात काटेर साथीभाइ फेरि है। कलरै हेर्नु न, ब्रान्डेड यो गरा पनि गएको छैन, टिटीहरू हाल्नुपर्ने छ हो। टोक लागेर यो बनाइ हेर्नुहोस् न, यस्तो छ है, अर्ग्यानिक बनाइ नै छ है। अन्त अलिक डिस्टर्ब भइरहेछ त, अब काठको कामहरू गर्नुपर्ने हो। यहाँनिर चाहिँ अब सर्टै बस्ने खाने जग्गाहरू बनिन्छ है। अनि यहाँ 4 फुट जस्तोमा चाहिँ किचन इनफ हो, 4 फुट त होइन, 2 फुटको जस्तो भयो भने इनफ हुन्छ यतिर। अनि रहेको 10 बाइको चाहिँ बसेर खानेहरू बनिन्छ र मजाले भ्यू पाउनु सक्नुहुन्छ उकालो होइन, उँभो हेर्दा पनि भयो। साथीभाइ अब दुःख गरिँदैछ हो, दार्जिलिङ जस्तो जग्गामा दुःख गर्नै पऱ्यो र भ्यूहरू मजाले यसरी पाउनु सक्नुहुन्छ। अघि पनि अस्ति पनि देखाएको थिएँ है, अहिले तुवालो छ होइन, पछाडि घरहरूको भयो, यहाँ यसरी सट्टै पछाडि रोडहरू भयो होइन। यहाँ उता चाहिँ सानो ग्रोसरी यस्तो बनिँदैछ साथीभाइ है, यस्तो बनिँदैछ। अनि भित्र सट्टै अब यहाँनिर अझै यहाँ यतापट्टि पनि बनिन्छ। यो ग्यापमा चाहिँ म अलिकति फोटो सेसनको लागि राखिदिन्छु है। अब फोटो खिच्नेहरूले कसैले यहाँनिर यसमा केही लेखेर है, के बनाएर। अन्त यहाँको हाम्रो सेल्पु सिटोङको यहाँनिर चाहिँ अब हाम्रो सेल्पु सिटोङको लेटेस्ट लेटेस्ट जग्गाहरू जस्तै भ्यू पोइन्टहरू टुरिस्टहरूले खोज्छ होइन। यहाँको हाम्रो नेपालीहरूलाई पनि यहाँ नयाँ जग्गामा आउँदाखेरि थाहा हुँदैन नि त होइन। किलोमिटर यसो डिस्टेन्सको साथमा नामसहित होइन, त्यो चाहिँ एउटा के भन्छ यसको नाम जस्तो पनि अब त्यस्तो बनाइदिन्छु जहाँसम्म लाग्छ, यसो पब्लिकलाई पनि हेल्प होस् होइन। धेरै जक्सन जस्तै भएको कारणले गर्दाखेरि चाहिँ है त साथीभाइ यस्तो छ है। अहिले चाहिँ माहौल यस्तो छ। अन्त गरिँदैछ साथीभाइ, यस्तो देखिन्छ है। अब बादमा राम्रै हुन्छ होला, अझै अरू अरू पनि छ है। यो बिचको चाहिँ साथीभाइ यो जुन चाहिँ प्लाइ लेखेको छ यहाँनिर चाहिँ यहाँ चिकन सप राख्दैछु, यो चाहिँ गाउँको लागि होइन। यहाँ कोही टाढोबाट पनि आउँछ, टाढोबाट पनि आउनुहरू पनि लाँदा हुन्छ। तपाईँहरू यदि आउनुहुन्छ भने यो जग्गामा, किनकि मैले यहाँ ल्याएको चाहिँ यो बजारै चाहिँ होइन, घरमा नै हाम्रो घरमा नै पालेको ब्रोइलर भयो, हाम्रो देशी भयो होइन। देशी भनेको कारण चाहिँ कोइलर र हाम्रो घरको जुन चाहिँ लोकललाई मिक्स गराएर हाइब्रिड गराएको चल्ला है, एकदमै टेस्टी हुन्छ। त्यो चाहिँ फेरि प्रेसरमा पनि खानुभयो, नर्मलमा पनि खानुभयो। अनि यहाँ चाहिँ यस्तो बनिन्छ है, बनाउँदैछु होइन। यो बादमा अब रहेको यहाँ पछाडि, यो पछाडि दैलो रहेकोमा चाहिँ जति सक्दो चाहिँ म भेज खानेहरूलाई चाहिँ है त, हुन त यहाँ चिकन बनिन्छ, अलिकति गर्छ होला, त्यस्तो प्योर भेज त अब अहिले छैन पनि होइन। र पनि खोजिहालेछ भने चाहिँ म यहाँ गरिदिने कोसिस गर्दैछु, नभए अदरवाइज एक स्टोर हुन्छ मेरो है। यहाँनिर चाहिँ साथीभाइ सानो छ, यति गर्दा काफी हो होइन, 2-3 फुटको हो, काफी हो। यहाँनिर सिकर लेखेर राखिदिनु हुन्छ होइन साथीभाइ। यहाँ थाक्छ हौ साथीभाइ, यति बेसी थाक्छ कि अब सुतेपछि बिहान एकैचोटि हो, निद्रा लाग्दैन, बेसी थाक्यो भने निद्रा लाग्दैन छ नि साथीभाइ, त्यस्तो पो रहेछ त हो। बेसी थाक्यो भने कहाँ निद्रा लाग्दछ त, लाग्दैन रहेछ। अन्त यस्तो छ साथीभाइ हो, लुक कुरा नै आउँदैछ। मैले यो ग्रिन कलर चाहिँ किन लगाएको भने आफू दोकानमा बेसी बस्नुपर्छ होइन, अनि त्यो हुँदाखेरि ग्रिन कलरले इफेक्ट गर्दैन नि त होइन, आँखालाई इफेक्ट गर्दैन, अनि एउटा नेचुरल कलर जस्तो पनि लाग्छ है। अझै हो यस अझै नेचुरल त अब दिनु सकिएन होइन। यहाँबाट हेर्दा यसो देख्छ है साथीभाइ, यहाँबाट हेर्दाखेरि अलिकति भित्र पसेको छ है, देखिहाल्छ आउनुभयो भने। अनि यहाँ पछि बडाको पनि बनिँदैछ, होमस्टे होला सायद, होमस्टे बनाएको चाहिँ के हो होइन। तपाईँहरू यो रोड देख्नुहुँदैछ, यो चाहिँ त्यो सिधै गयो भने चाहिँ स्ट्रेट गयो भने चाहिँ हाम्रो पञ्चायत होइन, सिटोङ 1 2 3 को पञ्चायत हो यो चाहिँ। उता चाहिँ कालीझोडा तल बिसमालसम्म कभर गर्छ यो पञ्चायतले होइन। अनि बेबी गाडी आउँदैछ। अनि यो तलबाट चाहिँ हाम्रै गाउँको चाहिँ अब हाइवे नै भनौँ होइन, यो बिरिक जोड्ने बिरिक यो हाइवे नै अब बिरिकबाट उकालो चढेपछि यहाँसम्म 8 किलोमिटर छ यो उकालोबाट चाहिँ। अब यहाँ देख्नुहुँदैछ गाडीहरू पनि देख्न सक्नुहुन्छ यहाँबाट है। यहाँबाट यसरी यो ओह्रालो डाउन गयो भने चाहिँ काठमाडौँ आउँदा तपाईँहरू बिरिक जान्छ, यो गाडीहरू जुन चाहिँ जाँदैछ त्यहाँनिर है त साथीभाइ। अनि त्यस्तै छ साथीभाइ, भ्लग बनाउनु भन्छु टाइम पाउँदैन है। अनि टाइम नभएपछि के गर्नु, सबै त्यही एउटै हो, सपोर्टिभको काम धन्दा हुन्छ, थाकिन्छ है मान्छे हो, अब गर्दा पनि सधैँभरि एउटै हुँदैन नि त होइन, बडीले पनि रेस्ट माग्छ। र आजसम्म चाहिँ गरेँ साथीभाइ, रेस्टको कुरा गर्दा भोलि र पर्सि चाहिँ रेस्ट लिने काम गरेको नि त है। मेरो पार्टनरको पनि काम छ अरे, स्कुलमा जानुपर्ने भयो नानीहरूको, त्यो भएर। र साथीभाइ के कस्तो लाग्यो है, कस्तो बनिँदैछ, ठिक गरेँ कि बेठिक गरेँ होइन, प्लिज कमेन्टमा कमेन्ट पनि लेखिदिनुहोस् कमेन्ट सेक्सनमा गएर है। अनि लाइक सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् होइन, मलाई एकदमै जरुरत छ है फलोवर्सको सब्सक्राइबरको। अब नयाँ नयाँ भ्लग हो, साह्रो पाखा पनि आउँदैन नि त होइन, बोल्नुहरूमा कति घन्टा लगाइदिने यहाँबाट चाहिँ यस्तो देखिन्छ साथीभाइ है त। र यति भन्दै साथीभाइ, दोकानमा सानो कस्टमर पनि आयो। आजलाई चाहिँ बिदा, नेक्स्ट भ्लगमा भेटौँ है त।